हेलो एभ्रिवान, नेपालबाट अस्ट्रेलियामा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या बढे सँगसँगै डिपेन्डेन्टको सङ्ख्या पनि बढिरहेको छ। डिपेन्डेन्टको सङ्ख्या बढे सँगसँगै डिपेन्डेन्ट भिजाको रिजेक्सन केसेसहरू पनि बढिरहेको छ। 200 भन्दा बढी डिपेन्डेन्ट भिजा रिजेक्सन केसेसहरू स्टडी गरिसके पछाडि के के कारणले डिपेन्डेन्ट भिजा रिजेक्सन भइरहेको छन् ती विषयहरूलाई मैले मुख्य 5 बुँदामा तपाईहरु समक्ष लिएर आएको छु। ती के के हुन् आउनुस् बुझौँ। मैले देखेको रिजेक्सन डिसिजनहरूमध्येमा 90% जतिको रिजन भनेको भिजा लागे लगत्तै गरेको विवाह नै प्रमुख देखिन्छ। भिजा अफिसरले प्रष्टसँग उल्लेख गरेको हुन्छ भिजा डिसिजनमा, रिजेक्सन लेटरको डिसिजनमा स्टुडेन्टको भिजा लागेको भोलिपल्टै, पर्सिपल्ट, 5 दिनमा, 10 दिनमा, 15 दिनमा, 20, 21, 22, 25, 1 महिना भित्रमा बिहे गरेको देखिन्छ भनेर प्रष्टैसँग लेखेको हुन्छ र यो चाहिँ जेन्युन देखिएन भनेर उसले लेखेको हुन्छ त्यहाँनिर। किनकि विवाह भन्ने कुरो अल अफ अ सडन हुँदैन, यो एक्कासी हुने कुरा होइन। विवाहको लागि अगाडिदेखि नै प्लानिङ भइरहेको हुन्छ र हाई कमिसनको कन्सर्न, भिजा अफिसरको कन्सर्न भनेको चाहिँ यदि विद्यार्थीले अगाडिदेखि नै विवाहको लागि प्लानिङ गरेको थियो भनेदेखि हाई कमिसनलाई किन अपडेट गराएन, किन भिजा आए लगत्तै चाहिँ 2 दिनमा, 5 दिनमा, हप्ता दिन, 15 दिन, 1 महिनाभित्रमा चाहिँ उसले विवाह गर्यो, यसको प्लानिङ, यसको खबर चाहिँ किन हाई कमिसनलाई दिएन, यो चाहिँ इन्फर्मेसन लुकाए जस्तो देखियो भन्ने हिसाबले चाहिँ रिजेक्सन गरेको देखिन्छ। 90% रिजेक्सनै यही भिजा लागेपछि गरेको विवाहको बेसिसमै रिजेक्सन भएको देखिन्छ। अब यसलाई यसरी बुझौँ, भिजा लागिसके पछाडि बिहे भएको केसेस भनेको 10वटा हुन सक्ला, 20वटा हुन सक्ला, 50वटा हुन सक्ला, तर प्राय यहाँबाट गएका एप्लिकेसनहरू सबैमा नै भिजा लागेको लगत्तै बिहे भएको देखिन्छ। यो हुँदा यो त संयोग हुन सक्दैन, यो चाहिँ जेन्युन होइन कि भन्ने कुरा हाई कमिसनले नर्मल्ली नै बुझ्न सक्छ। यो प्री प्लान हो कि भन्ने टाइपको हाई कमिसनलाई मेसेज जान सक्छ यसरी बल्कमा जाँदाखेरि। र नेपालमा हेर्ने हो भनेदेखि सर्टेन डिपेन्डेन्ट ग्रुपहरूमा चाहिँ 50% लगानी गरेर डिपेन्डेन्ट चाहियो, 70% लगानी गर्छु डिपेन्डेन्ट चाहियो, 100% लगानी गर्छु डिपेन्डेन्ट चाहियो भन्ने टाइपका त्यस्ता आशयका पोस्टहरू ग्रुपहरूमा पोस्ट गरिरहेका हुन्छन्। र यो पोस्ट सार्वजनिक हुँदाखेरि चाहिँ नेपाली विद्यार्थीहरू मात्रै नभएर हाई कमिसनले पनि त्यसलाई एक्सेस गर्न सक्छ, किनकि त्यो पब्लिकली पोस्ट भएको हुन्छ, प्राइभेट हुँदैन, पब्लिकली पोस्ट भएको हुन्छ र जसले पनि त्यो इन्फर्मेसनलाई एक्सेस गर्न सक्छ। योबाट के मेसेज जान्छ भन्दाखेरि चाहिँ नेपालमा हुने विवाहहरू चाहिँ यस्तै म्युचुअल अन्डरस्ट्यान्डिङमा अथवा लगानीमा चाहिँ हुने विवाहहरू रहेछन् है धेरै भन्ने टाइपको म्यासेज जान सक्छ र यसले गर्दा चाहिँ जेन्युन म्यारिज गरेका स्टुडेन्टहरू पनि अप्ठ्यारोमा पर्छन्। यो कारणले गर्दा पनि भिजा रिजेक्सन बढिरहेको छ। दोस्रो भनेको सानो उमेरमै हुने विवाहलाई मान्न सकिन्छ। विवाह भन्ने कुरो चाहिँ नेपालको सामाजिक परिवेशलाई निहालेर हेर्दाखेरि चाहिँ मान्छेहरूको एउटा स्टेबल इन्कम जेनेरेट हुन थालिसके पछाडि मात्रै विवाहको बारेमा सोध्छन्। इन्कम जेनेरेट भइरहेको छैन भनेदेखि त्यस्तो व्यक्तिले विवाह गर्ने आँट पक्कै पनि गर्ने छैन। स्टेबल इन्कम जेनेरेट भइरहेको छ भने मात्रै, एउटा स्टेबिलिटीको चरणमा पुगिसकेपछि मात्रै मान्छेले विवाह गर्ने सोध्छन्। र डिपेन्डेन्ट भिजा एप्लाई गर्दाखेरि +2 सकेका विद्यार्थीहरूले जुन बिहे गरेर डिपेन्डेन्ट भिजा एप्लाई गरेका हुन्छन् त्यस्तोको क्रेडिबिलिटीमा शङ्का गर्ने आधार प्रशस्त हुन्छ, किनकि +2 सकेका विद्यार्थीहरूसँग आय आर्जनको त्यस्तो भरपर्दो माध्यम पनि हुँदैन, बाहिर एप्लाई पनि गरिरहेका हुन्छन्, सानो उमेर पनि हुन्छ र त्यति सानो उमेरमै विवाह गर्ने भन्ने सम्भावना चाहिँ नेपाली परिवेशलाई हेर्ने हो भनेदेखि त्यस्तो सम्भावना छैन। तर जति पनि एप्लिकेसन गएका छन् ती गएका एप्लिकेसनहरूमा सानो उमेरमा विवाह भएको देखिन्छ र यसले के पनि इङ्गित गर्छ भनेदेखि चाहिँ डिपेन्डेन्ट भिजाको लागि मात्रै यो बिहे भएको हो कि भन्ने टाइपको हाई कमिसनलाई डाउट गर्ने एउटा आधार दिन्छ। तर ब्याचलर सकिसकेको व्यक्तिहरूको केसमा नेपालमा हेर्ने हो भनेदेखि ब्याचलर सकेर एउटा स्टेबल इन्कम जेनेरेट हुन थालेको छ भनेदेखि त्यस्तो व्यक्तिले विवाह गर्छन्। र प्रोपोर्सन हेर्दाखेरि +2 सकेर विवाह गरेको विद्यार्थीहरूको कम्पेरिजनमा ब्याचलर सकेर विवाह गरेका विद्यार्थीहरूको अथवा ब्याचलर सकेर केही समय काम गरेर विवाह गरेका व्यक्तिहरूको चाहिँ सक्सेस रेट हाई देखिन्छ। यो किन पनि भन्दाखेरि चाहिँ त्यो एज भनेको अलिक म्याच्योर्ड एज पनि हो र हाम्रो सामाजिक परिवेश अनुसार चाहिँ विवाह गर्ने एज पनि हो। त्यसले गर्दा चाहिँ +2 पछाडि लगत्तै विवाह गरेको विद्यार्थी भन्दा पनि ब्याचलर सकेर विवाह गरेका विद्यार्थीहरूको क्रेडिबिलिटी हाई हुन्छ। तेस्रो नम्बरमा भनेको डिपेन्डेन्टको एजुकेसन र इम्प्लोएबिलिटी पर्दछ। डिपेन्डेन्टको एजुकेसन किन पनि महत्त्वपूर्ण हुन्छ भनेदेखि एप्लिकेन्ट अस्ट्रेलियामा गएर पढ्दाखेरि उसँग अस्ट्रेलियाको डिग्री हुन्छ, ब्याचलर्स पढेको होस् अथवा मास्टर्स पढेको होस्, पढिसके पछाडि स्टुडेन्टसँग अस्ट्रेलियन डिग्री हुन्छ र त्यही डिग्रीको बेसिसमा स्टुडेन्टले काम पाउने सम्भावना रहन्छ। तर डिपेन्डेन्टको एजुकेसन एसएलसी अथवा +2 सरह मात्रै छ भनेदेखि त्यो व्यक्तिको, त्यो डिपेन्डेन्टको नेपालमै पनि काम पाउने सम्भावना कमै हुन्छ र अस्ट्रेलिया गएर म पछाडि फर्किन्छु भन्दाखेरि त्यसको क्रेडिबिलिटी देखिँदैन। तर यहाँ ब्याचलर्स अथवा मास्टर्स सकेका डिपेन्डेन्ट छन्, काम गरेको अनुभव छ भनेदेखि त्यस्तो डिपेन्डेन्ट एप्लिकेसनको भिजा आउने सम्भावना धेरै रहन्छ। किन भिजा आउने सम्भावना धेरै रहन्छ भन्दाखेरि त्यस्तो व्यक्ति अस्ट्रेलियामा डिपेन्डेन्ट भएर बस्दा स्टुडेन्टसँगै फर्किँदा पनि उसँग अगाडि नै भएको ब्याचलर्स अथवा मास्टर्सको डिग्री हुन्छ नै। त्यही डिग्रीको बेसिसमा पनि त्यो डिपेन्डेन्टले नेपालमा काम खोज्ने सम्भावना रहन्छ र वर्क एक्सपिरियन्स छ भनेदेखि त डिग्री र वर्क एक्सपिरियन्सकै बेसिसमा पनि उसले नेपालमा काम पाउने सम्भावना रहन्छ। यो सँगसँगै इन्टरनेसनल एक्सपोजरलाई पनि प्लस पोइन्टको रूपमा लिन सकिन्छ। सरल भाषामा भन्नुपर्दा भिजा अफिसरको मुख्य काम भनेकै आफ्नो देशमा फर्किने सम्भावना बढी भएका व्यक्तिहरूलाई भिजा दिनु हो र अस्ट्रेलियामा बसेर भिजा एक्सटेन्ड गर्ने सम्भावना बढी भएका व्यक्तिहरूको भिजा रिजेक्ट गर्नु हो। भिजा अफिसरको कामै यति हो। अब यसमा स्टुडेन्टको एजुकेसन र इम्प्लोएबिलिटीले कसरी मद्दत गर्छ भन्दाखेरि चाहिँ स्टुडेन्टको एजुकेसन ब्याचलर्स अथवा मास्टर्स छ भनेदेखि ब्याचलर्स अथवा मास्टर्स डिग्रीको बेसिसमा नै त्यो स्टुडेन्टले नेपालमा काम पाउने सम्भावना रहन्छ। ब्याचलर्स अथवा मास्टर्सको कम्पेरिजनमा नेपालमा एसएलसी अथवा +2 सकेका विद्यार्थीहरूको चाहिँ इम्प्लोएबिलिटी चान्सेस कमै हुन्छ अथवा काम पाए पनि स्यालेरी त्यस्तो धेरै राम्रो नहुन सक्छ। यसले गर्दा चाहिँ भिजा अफिसरलाई चाहिँ डाउट क्रिएट हुन्छ। एसएलसी अथवा +2 मात्रै सकेका विद्यार्थीहरूको इम्प्लोएबिलिटी हुँदैन। त्यस कारणले चाहिँ यो चाहिँ अघि भने जस्तै सर्टेन लगानी गरेर अस्ट्रेलियामा कमाउने हिसाबले जान आँटेको हो कि भन्ने टाइपको म्यासेज जान सक्छ। तर यति भन्दै गर्दा चाहिँ फेरि एसएलसी अथवा +2 मात्रै एजुकेसन ब्याकग्राउन्ड भएका स्टुडेन्टको भिजै लाग्दैन भन्ने चाहिँ होइन, अथवा एप्लाई नै गर्न मिल्दैन भन्ने चाहिँ होइन। एप्लाई गर्न मिल्छ र भिजा लागेको उदाहरणहरू पनि छ, अरू फ्याक्टरहरू पनि हुन्छ, तर एजुकेसन पनि डिटर्माइनिङ फ्याक्टर हो। यो पाटोलाई बुझ्नुपर्छ र एसएलसी र +2 को मात्रै एजुकेसन सर्टिफिकेट भएका विद्यार्थीहरूले अरू पाटोबाट आफ्नो एप्लिकेसनलाई अरू डकुमेन्ट्सहरू इन्क्लुड गरेर आफ्नो एप्लिकेसनलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ। चौथो भनेको फाइनेन्सियल डकुमेन्टेसन हो। कतिपय विद्यार्थीहरूमा डिपेन्डेन्ट भिजा एप्लाई गर्दाखेरि फाइनेन्सियल डकुमेन्ट्स चाहिँदैन भन्ने गलत परामर्शको शिकार भएको पनि देखिन्छ। डिपेन्डेन्ट भिजा एप्लाई गर्दाखेरि फाइनेन्सियल डकुमेन्ट्स हामीले राख्नै पर्छ, राख्नु धेरै राम्रो हो। कन्ट्रीको एसेसमेन्ट लेभल अनुसार केही फ्लेक्सिबिलिटी हुनसक्छ, जस्तै कन्ट्री एसेसमेन्ट लेभल 2 मा हुँदाखेरि फाइनेन्सियल डकुमेन्ट्समा केही फ्लेक्सिबिलिटी हुनसक्छ, एसेसमेन्ट लेभल 3 मा हुँदा फाइनेन्सियल डकुमेन्ट्स राख्नै पर्ने हुन्छ। तर डिपेन्डेन्ट भिजा एप्लाई गर्दा कन्ट्री एसेसमेन्ट लेभल 2 मा होस् अथवा एसेसमेन्ट लेभल 3 मा होस्, फाइनेन्सियल डकुमेन्ट्स राख्नु एकदमै राम्रो हुनेछ भिजा डिसिजनको पोजिटिभ आउटकमको लागि। फाइनेन्सियल डकुमेन्ट्समा डिपेन्डेन्टले आफूसँग सफिसियन्ट इन्कम छ, आफ्नो प्यारेन्ट्ससँग सफिसियन्ट इन्कम छ, ब्याङ्क ब्यालेन्स छ र अचल सम्पत्तिहरू पनि छ भनेर देखाउनु पर्ने हुन्छ। सफिसियन्ट फन्ड र ब्यालेन्स देखाउन नसकेको खण्डमा स्टुडेन्टको भिजा रिजेक्सन हुन सक्छ। एउटा अनौठो केस मैले अध्ययन गरेको डिपेन्डेन्ट रिजेक्सन केसेसहरूमध्ये एउटा केसमा अन्य कारणहरू सँगसँगै डिपेन्डेन्टको नेपालमा आफ्नै नाममा प्रोपर्टी अथवा जग्गाहरू पनि देखिँदैन र त्यसको बेसिसमा पनि फर्किने आधार भएन भन्ने सम्मको पनि मैले रिजेक्सन पढ्न पाएको थिएँ। र यसरी हेर्दाखेरि यो कुराबाट चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि आफूसँग प्रोपर्टी छ भनेदेखि, आफ्नो नाममा जग्गा जमिन छ भनेदेखि त्यो राख्नु भनेको एकदमै राम्रो हो। तर यो भन्दैमा सबैसँग जग्गा जमिन नहुन सक्छ, सबैले नै जग्गा राख्नुपर्छ भन्ने चाहिँ होइन। तर यो डिसिजनबाट के बुझ्न सकिन्छ भनेदेखि फाइनेन्सियल डकुमेन्ट्सलाई उनीहरूले इम्पोर्टेन्स दिन्छन् र त्यसकै बेसिसमा पनि डिसिजन गर्छन् र आफूसँग भएका फाइनेन्सियल इन्कम सोर्सेसहरू, ब्याङ्क ब्यालेन्सहरू, अचल सम्पत्तिहरू यी सबै नै देखाएको राम्रो। पाँचौँ भनेको अस्ट्रेलियामा पढिरहेको स्टुडेन्ट रिलेटेड छ। स्टुडेन्टको कम्प्लायन्स, स्टुडेन्टले भिजा कन्डिसन फलो गरिराखेको चाहिँ छैन भन्ने कुरामा डिपेन्ड हुन्छ। नेपालमा डिपेन्डेन्टले सबै कुराहरू डकुमेन्ट्सहरू प्रोपर वेमा प्रेजेन्ट गरे पनि अस्ट्रेलियामा हुने स्टुडेन्टले भिजा कन्डिसन ब्रिच गरेको छ अथवा नन कम्प्लायन्स चाहिँ कलेज अथवा युनिभर्सिटीबाट हाई कमिसनलाई रिपोर्ट भएको छ भनेदेखि त्यस्तो केसमा डिपेन्डेन्टले जति नै राम्रो डकुमेन्ट्सहरू पेस गरे पनि भिजा लाग्ने सम्भावना चाहिँ एकदमै न्यून रहन जान्छ। त्यस कारणले गर्दा चाहिँ अस्ट्रेलियामा हुने विद्यार्थीहरूले पनि राम्रोसँग पढ्नुपर्छ, प्रोपरली आफ्नो कोर्सलाई प्रोग्रेस गर्दै जानु पर्यो, कलेज कन्टिन्युसली जानु पर्यो र नन कम्प्लायन्स इस्युहरू त्यस्तो केही पनि हुनु भएन। र यी त भए मुख्य 5 कारणहरू। तपाईँ पनि अस्ट्रेलियामा डिपेन्डेन्ट भिजा एप्लाई गर्ने सोचमा हुनुहुन्छ र त्यही अनुसार प्रोसेस अगाडि बढाउँदै हुनुहुन्छ भनेदेखि यी मुख्य 5 कुराहरूलाई ध्यानमा दिएर आफ्नो डकुमेन्टेसन रेडी गर्नुहोला र त्यही अनुसार डकुमेन्ट सबमिट गर्नुहोला। यसरी सबमिट गर्दा पक्कै पनि तपाईँको भिजा आउटकम पोजिटिभ हुनेछ। र यो सँगसँगै तपाईँलाई इन्डिभिजुअल बेसिसमा परामर्श चाहिन्छ भनेदेखि, परामर्शको खाँचो छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यी यस्तै विषयमा तपाईँलाई अरू भिडियो पनि हेर्न इच्छुक हुनुहुन्छ भनेदेखि हाम्रो युट्युब च्यानलमा गएर यस्तै रिलेभेन्ट विषयहरूमा भिडियोहरू छानी छानी हेर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।